नमस्कार। महाभारत शान्ति पर्व वेदको मुख्य बात इन्द्रिय दमनका उपाय 329 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। सतैको सब त्यो सुनेर महिमा फेरि उसै बिचमा लागे भीष्मजीलाई सोध्नै कुरा राजा युधिष्ठिर तहाँ। आज्ञा होस् जब वेदको बुझिलिने कुन चाहिँ बात मुख्य हो, गर्दा कुन तप मोक्ष हुन्छ दुनियाँ खोली सबै बात त्यो। प्रश्नै त्यसरी तको जसै सुनिलिए श्री धर्मराजको तहाँ। लागे भीष्मजी भन्नलाई कुरा फेरि उसै बिचमा। वेदमा वर्णन हुन्छ ज्ञान तपको विस्तारले बात जो, संक्षेपले गरी भन्दछु सुन तिमी त्यसको यहाँ सार यो। जसको रूप गुण केही छैन, जसको छैनन् विकार एक रति, छैनन् जसका नदेख्न पाइलिनको मन इन्द्रियका गति। पूर्णै ज्ञान भएर शान्ति रहने धार्मिक बडा जनहरू, ध्यान गर्छन् जसको अगोचर भन्ने तिनको बयान के गरौँ। सोही ब्रह्म समान भइकन सदा व्यापक सबै ठाउँ छन्, कर्मै फल सबको यथोचित दिने तिनलाई नै भन्दछन्। सत्ताली उनकै जगत प्रकृतिले उत्पन्न गर्छिन् यहाँ, बस्छन् जीवहरू उसै जगतका भुल्लै गए सुखमा। मिठो खानु मधुर स्वरै सुनिलिनु राम्रो चिजै हेर्नु, बास्ना सुँग्नु पतन त बास्ना सुँग्नु तपन चिसो रहित कोही स्पर्शै नरम चिज हुनु। सम्भोग गर्नु निरोग प्रसन्न तरुणी खुब सुन्दर स्त्रीमा, सारा इन्द्रियले पृथक पृथक भई खोज्छन् निरन्तर यहाँ। तान्दा खुबसित आफ्नो आफ्नो सुखमा सब इन्द्रियले धरी, एउटा इन्द्रिय सुखमा नरही मन खुब घुम्छ बिचमा परी। त्यसमाथि पनि भोग छ जो विषयको त्यो एक क्षणै भोग गरी, ताही तक रही छुट्न जान्छ सब त्यो भोग भइसक्यो जुन खरी। एउटा इन्द्रिय सुख छुटेर उसको केही भोग नमिल्दामा, अज्ञानी जन मान्दा मानिलिन्छ मनले त्यो दुःख भएको यहाँ। धेरै कष्ट दिई क्षणक सुख दिने सब इन्द्रिय सुखहरू, तृष्णैले गरी सुख बुझिन्छ नभने कुन बात भन्नु अरू। तस्मात् जो छ चरित्र ब्रह्म पदमा पुग्नेहरूको यहाँ, ध्यान कीर्तन उनको बुझे गरे बुझिलिनन् सब मुख्य बात मनमा। मुख्यै बात बुझिलिए उही तरफ लाग्ने छ जनको मती, त्यही जान्दा सुख भोग सबै विषयको मान्दन्ति तुच्छै अति। आफ्ना सुखतिर इन्द्रियहरू जसै मनलाई तान्छन् यहाँ, त्यो मनलाई फिराई ज्ञान बलले राख्ने असल काममा। साधिन्छन् सब इन्द्रिय गणहरू त्यही एक उपाय गरी, आफ्ना वश हुन जान्छ मन पनि यहाँ जनको सहज त्यो घरी। जुन जुन कर्म स्वभाव विरुद्ध छ ती कोही सक्छन् सहज गर्नको। तस्मात् जुन कुल धर्म आफ्नो छ यहाँ त्यो गर्नु तप मुख्य हो। आफ्ना धर्ममा रहेर जसले छोड्छन् दुराचार जति, सक्छन् शान्ति आफ्नो देह क्रमले सारा सही कष्ट ती। हुन्नन् शान्ति कदापि कोही विमुख, हुन्नन् शान्ति कदापि कोही विषय सुख भोग गर्न इच्छाली। तस्मात् मन कन सोध्नु पर्छ उसको इच्छा सबै छोडिदिई। त्यस रीतले मनलाई साधिकन जो ध्यान ब्रह्मको गर्दछन्, संसारको सब सुख छुटाइकन ती आनन्दमा पर्दछन्। जसमा केवल सुख छैन जसमा दुःखको कुनै लेस पनि, ब्रह्मै ज्ञान उसमै सदा थिर हुनन् त्यो उत्तमै सुख भने। देहै इन्द्रियका सबै सुखतर्फ मन केही नदिई ज्ञानले, नित्यैको सुखलाई गर्छ अनुभव योगी जनै ध्यानले। आसक्तै नभएर केही विषयमा सद्भावले गर्नु काम, त्यसैको बुझिले उहे नरपते त्यागिरहेको छ नाम। वनमा जाई बसोस् रहोस् सहरमा त्यस्तो छ जो जुन यहाँ, आत्मै ज्ञान गर लिएर पछि त्यो पुग्नेछ ब्रह्मैमा। आसक्तै नभएर केही विषयमा कर्तव्यले काम गरी, जीवन मोक्ष बराबरै छ बुझिल्यौ कृष्णादिको यो घरी। ब्रह्मै ज्ञानहरूको कुरा सकल त्यो सुन्दा भएथे जसै, लागे भीष्मजीलाई सोध्नै कुरा राजा युधिष्ठिर तसै। लागे भीष्मजीलाई सोध्नै कुरा राजा युधिष्ठिर तसै, राजा युधिष्ठिर तसै। क्रमशः।